हेलो नमस्ते, म सुमन प्रसाई बजाज सोरुम टेकु सेल्स डिपार्टबाट। आज म यहाँ हजुरहरूलाई चाहिँ नयाँ हाम्रो न्युली लन्च N125 Pulsar N125 को बारेमा केही जानकारी दिन गइरहेको छु। फर्स्ट अफ अल यसको कलरहरूको कुरा गर्नुपर्दा तिनवटा कलर भेरिएन्टमा आउँछ यो। यो हजुरहरूको एफआईमा हो यो मोटरसाइकल। यसको माइलेज भनेको अराउन्ड सिटी एरियामा काठमाडौँ होस् या अन्त हाइवेतिर चलाउनु भयो भने त अझ बढी माइलेज आउला। सिटीमा हजुरको 50 प्लस यसले माइलेज दिन्छ र हजुरहरूको फ्रन्ट डिस्क ब्रेक हजुरको 240 एमएमको छ भने पछाडिको ड्रम ब्रेक चाहिँ 130 एमएमको पाउनुहुन्छ। र यसमा फुल्ली स्मार्ट डिजिटल मिटर पाउनुहुन्छ, जसमा चाहिँ हजुरले गियर इन्डिकेटर र हजुरहरूको कल रिजेक्ट, आन्सर र कल नोटिफिकेसन, मेसेज नोटिफिकेसनहरू सबै आदि इत्यादि, वाच भयो, लो फ्युल इन्डिकेटरदेखि लिएर सबै नोटिफिकेसनहरू हजुरहरूले यो स्मार्ट मिटरमै हेर्न सक्नुहुन्छ भनेदेखि यसको वेट भनेको 125 केजीको रहेको छ र पावर टु वेट रेसियो पनि एकदमै राम्रो छ भनेदेखि सिटीमा राइड गर्नको लागि एकदमै बेस्ट छ। किन भन्दाखेरि यसको वेट जम्मा मात्र 125 केजीको रहेको छ र यसको सिट हाइट भनेको चाहिँ 795 एमएम छ, जसले चाहिँ एकदमै कम्फर्ट राइडहरू हजुरहरूलाई चाहिँ यसले प्रदान गर्दछ। यसमा हजुरहरूले एलइडी हेडलाइट लाइट पाउनुहुन्छ, एकदमै राम्रो प्रकाश यसले फाल्नेछ रातिको समयमा भनेदेखि। र अहिलेसम्मकै सेगमेन्टमा 125 सिसीको सेगमेन्टमा चाहिँ एकदमै उत्कृष्ट रहेको छ यो। Price wise, weight wise, mileage wise, हजुरको लुक्स वाइज एकदमै बेस्ट रहेको छ। जति पनि 125 सिसीको सेगमेन्टमा बाइकहरू छ, अहिलेसम्मकै फास्टेस्ट 125 पल्सर रहेको छ यो। र यसमा हजुरहरूले सिङ्गल डिस्क ब्रेक पाउनुहुन्छ। अगाडिको फ्रन्ट डिस्क हजुरको 240 एमएमको डिस्क हुन्छ भने 130 एमएमको पछाडि ड्रम ब्रेक हुन्छ। र यसको फ्रन्ट टायर हजुरले 80 100 17को पाउनुहुन्छ भनेदेखि चाहिँ रेयर टायर चाहिँ 110 80 17को पाउनुहुन्छ। र म हजुरलाई बसेर पनि देखाउँछु, यसमा एकदमै कम्फोर्टेबल छ। खुट्टाहरू मजाले, मेरो हाइटको लगभग 5'6 अराउन्डको मेरो हाइट छ, मजाले खुट्टा पुग्छ यसमा। एकदमै हजुरहरूलाई चाहिँ लगभग अफ रोडिङहरूलाई पनि एकदमै बेस्ट हुन्छ, किनभनेदेखि यसको चाहिँ 198 एमएमको चाहिँ ग्राउन्ड क्लियरेन्स रहेको छ हुँदाखेरि चाहिँ र लाइट वेट पनि छ। अफ रोडिङमा हजुरहरूको चाहिँ उकालो होस् या हजुरहरूको कुनै पनि अफ रोडहरू होस्, त्यसमा चाहिँ इजिली यसले चाहिँ आफूले आफूलाई ह्यान्डल गर्छ र राइडरहरूलाई पनि एकदमै कम्फोर्टेबल यसले बनाउँछ, लङ टुर होस् या तपाईँको सर्ट कुनै अफ रोडहरू होस्। र यसको राइडिङ एक्सपिरियन्सको कुरा गर्नुपर्दाखेरि चाहिँ एकदमै कम्फोर्टेबल राइडिङ एक्सपिरियन्स पाउनुहुन्छ यसमा। यसको सिट हाइट मात्र 795 एमएम रहेको छ, जसमा चाहिँ मजाले मेरो हाइट अराउन्ड 5'6 छ र मैले मेरो दुइटै खुट्टामा चाहिँ मजाले टेक्न भ्याएको छु यसमा, जसले गर्दा तपाईँलाई अफ रोडिङहरूमा चाहिँ एकदमै कन्फिडेन्सका साथ चाहिँ हजुरले यसलाई राइड गर्न सक्नुहुन्छ। र यसले सजिलो हजुरलाई बनाउने भनेको चाहिँ smart digital smart fully smart meter console भएकोले चाहिँ यसमा हजुरलाई गियर इन्डिकेटर, कसको कल आयो, कसको मेसेज आयो, इजिली चाहिँ हजुरहरूले रिजेक्ट अथवा पिक गर्न सक्नुहुन्छ कलहरू र मेसेज कलहरूको चाहिँ नोटिफिकेसनहरू पनि, मिस्ड कल नोटिफिकेसनहरू पनि पाउन सक्नुहुन्छ। र एलइडी हेडलाइट रहेको छ, जसको चाहिँ प्रकाश एकदमै उज्यालो रहन्छ राति चाहिँ होइन, परसम्म हजुरले यसलाई क्लियरली भिजन पाउनुहुन्छ अगाडिको। र एक्चुली राइडिङ पोजिसन कुरा गर्दा ढाड हजुरको एकदम सिधा हुन्छ र एकदमै पोजिसन जुन हजुरहरूको छ यस राइड गर्ने पोजिसन चाहिँ अरू N125 भन्दाखेरि चाहिँ बेस्ट नै छ, एकदमै बेस्ट छ। म आफैले पनि चलाएर हेरिसकेको छु। यो one of the my favourite N125 Pulsar 125 सिसीको सेगमेन्टमा चाहिँ मेरो फेभरेट रहेको छ यो चाहिँ। र यो हजुरहरूले विभिन्न मोडहरूमा पर्चेस गर्न सक्नुहुन्छ, जस्तो आफ्नो कुनै पुरानो मोटरसाइकलहरू छ, कुनै पनि ब्रान्डको छ भनेदेखि ल्याएर एक्सचेन्ज पनि गर्न सक्नुभयो र एक्सचेन्ज प्लस फाइनेन्स पनि गर्न सक्नुहुन्छ, प्लस एक्सचेन्ज प्लस क्यास पनि गर्न सक्नुहुन्छ। फाइनेन्स गर्नुपर्दा हजुरहरूले 60%, 40% र 50%को डाउन पेमेन्टमा इजिली हजुरहरूले चाहिँ within half an hour, 1 hour चाहिँ हजुरले फाइनेन्स गरेर चाहिँ लान सक्नुहुन्छ।